आमाहरू वा हामीहरूको स्त्रीहरू वा हामीहरूका आफ्नो दिदीबहिनीहरू जमघट भएर आयो तिजैको लहर, तिजैको लहर एक महिना उहाँले एक महिनासम्म पालन गरेर आइरहेको हामीहरूको खुदै मैले देखेर आएको हो। र यस सभा मार्फत म आग्रह गर्न चाहन्छु, हामीहरूको आफ्नो दिदी बहिनीदेखि लिएर समस्त नारी जातिलाई म भन्न चाहन्छु, आजको सभाको पछाडि आउने साल जब हामीहरूको तिजको प्रोग्राम हुन्छ, तपाईँहरूले आफ्नो नानीहरूले तिजको प्रस्तुति चलाउनुहोस्। आज विभिन्न माध्यम छ, यस माध्यमबाट तपाईँले प्रचार र प्रसार गर्नुहोस् र नेवारको तिज के हो वा नेवारको उत्सव के हो। खालि एउटै त छ नि नेवारको उत्सव, जुन चाहिँ हो हामीहरूको क्वाती। बाँकी हामी दुर्गा पूजा, दिवाली हामी मान्छौँ, त्यो भिन्दै हो, तर नेवारको इतिहासमा हामीहरूको क्वाती नै मेन एउटा टर्निङ पोइन्ट हो। त्यो कुरो तपाईँहरूले मनन गर्नुहोस्, तपाईँहरूले जमर्को चलाउनुहोस् आजको सभा मार्फत। कसरी हामीले भोलिको दिनमा नारी शक्तिले ती यो क्वातीलाई पालन गर्नुपर्ने हो। आज त नेवार सम्मेलन चराइदेउ जिल्ला समितिले यो परिवेश बनाइदिनु भएको छ र भोलि म आशा गर्छु हामीहरूको नारी शक्तिले यस अनुष्ठानलाई तपाईँहरूले अनुष्ठित गर्नुहुन्छ भन्ने धेरै आशा छु। र यहाँ हामीहरूको विशिष्ट शिक्षाविद चन्द्रप्रकाश सरज्यू हुनुहुन्छ। यस विषयमा उहाँले धेरै अध्ययन गरेर आउनुभएको छ। यस विषयमा उहाँले भन्नुहुन्छ, यो नेवार जाति प्राकृतिकको हामीलाई मान्ने, प्रकृतिलाई हामी मान्ने, प्रकृतिलाई हामी पूजा गर्ने जाति र कसरी हामीहरूको आफ्नो बोली छ र आफ्नो ड्रेस छ। म आज बहुत खुसी छ, जस्तै कि यहाँ जति बेला पनि हामीहरूको नारी शक्तिहरू हुनुहुन्छ, 99% नारी शक्तिहरूले नेवारी ड्रेस लगाएर आज यस सभामा पाल्नु भएको छ। त्यसको लागि बहुत बहुत धन्यवाद। र म बेसी समय लिन चाहन्न र आज यो ऐतिहासिक अनुष्ठानमा हजुरहरू ऐतिहासिक कार्यक्रमको साक्षी हुनलाई यहाँ आइपुग्नु सक्नु भएको छ र धेरै धेरै हजुरलाई शुभकामना ज्ञापन गर्न चाहन्छु। र म विशेष त यस सभालाई उद्घाटकको रूपमा निमन्त्रण दिएर यहाँ ल्याउनु भएको हुँदा म जिल्ला समितिका सभापति महात्मा नेवार र मूल सचिव होमबहादुर नेवारज्यूलाई सर्वप्रथम म धन्यवाद ज्ञापन गर्दछु। र असम नेवार सम्मेलन चराइदेउ जिल्ला समितिको यो क्वाती पर्व, क्वाती समारोहको प्रत्येक कार्यसूचीलाई सफल रूप होस् र प्रत्येक कार्यक्रमलाई एउटा दीर्घायु होस्, सफल समाप्ति होस् भन्ने धेरै म कामना गर्न चाहन्छु। र साथै आज यस खुला सभालाई आनुष्ठानिक रूपले शुभ उद्घोषक हिसाबले शुभ उद्बोधन गरे भन्ने घोषणा गर्दै मेरो वक्तव्य समाप्त गर्छु। जय नेवार!